नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ चाबहिलमा रहेको टेक्सास इन्टरनेसनल स्कुलका फाउण्डर प्रिन्सिपल श्याम सुन्दर श्रेष्ठ। र यति बेला विद्यार्थी तथा अभिभावकलाई नयाँ शैक्षिक सत्र सुरुवात भएसँगै कुन स्कुल पढ्ने भन्ने विषयमा एक खालको उहाँहरूको ध्यान केन्द्रित भएको छ र त्यो मानेमा टेक्सास इन्टरनेसनल स्कुल किन पढ्ने भन्ने विषयमा केन्द्रित रहेर आजको कुराकानी हाम्रो जोड्ने प्रयास रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। श्याम सर, यहाँलाई स्वागत छ।
धन्यवाद छ आजको चाहिँ सम्पूर्ण केटिएम खबर.कम र हजुरलाई पर्सनल्ली पनि हाम्रा केही भनाइहरू, हाम्रा केही कुराहरू हजुरको चाहिँ मिडियामा सबै हजुरको चाहिँ अभिभावकवर्गको सामुनि पुर्याउन सहयोग गरिदिनुमा एउटा मिडियाको रूपमा हजुरको चाहिँ विशेष हजुरको चाहिँ रोल भूमिका खेलिदिनुकोमा म फेरि पनि हजुरको चाहिँ सम्पूर्ण स्कुलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अब नयाँ सेसनको सुरुवात भए सँगै यहाँको व्यस्तता लगभग सम्भवतः चुलिएको छ। विशेष गरी के कुरामा केन्द्रित हुनुहुन्छ सर?
वास्तवमा हजुरले भन्नुभयो जस्तै यो अब सबै सायद स्कुलहरूमा यो असारको 15 को रूपमा पनि हामीले हजुरको बुझ्छौँ। अहिले समय हजुरको चाहिँ साह्रै कम्पिटिटिभ रूपमा चाहिँ अगाडि बढेको छ। ग्लोबलाइजेसनको युग छ। ग्लोबलाइजेसनका कुराहरूलाई हजुरको लोकलाइजेसन गर्ने कुराहरू पनि छन्। समय सापेक्ष हजुरको चाहिँ शिक्षा दिने जुन एउटा च्यालेन्ज पनि हजुरको चाहिँ प्रत्येक दिन बढ्दै गएको छ। त्यो कारणले गर्दाखेरि पनि हजुरको चाहिँ सबै कुराहरूलाई व्यवस्थित ढङ्गले सबै अभिभावक सामुन्ने लानुको लागि र विभिन्न हजुरको चाहिँ अहिले शैक्षिक क्यालेन्डरका कुराहरू छन्, हजुरको चाहिँ फिस स्ट्रक्चरका कुराहरू छन्। त्यसै गरी हजुरको चाहिँ वर्षभरि हामीले चाहिँ गर्ने विभिन्न केही इसिए सिसीका कुराहरू, प्रोग्राम्सका कुराहरू, सबै कार्यक्रमलाई अहिले नै हजुरको चाहिँ हामीले प्लानिङ गर्नुपर्ने भएको कारणले पनि अहिले वास्तवमा हजुरले भन्नुहोस् थोरै व्यस्तताको समय चाहिँ छ सर अहिले।
अब नयाँ शैक्षिक सत्रको सुरुवातसँगै यसको तयारीमा यहाँहरू लागिरहनु भएको छ। अलिकति फर्केर हेरौँ सर, अब टेक्सास इन्टरनेसनल स्कुलको नेतृत्वमा यहाँ हुनुहुन्छ। 2074 सालको समग्र शैक्षिक संस्थाको अवस्थालाई हेर्दाखेरि टेक्सास इन्टरनेसनल स्कुलको हकमा कस्तो रह्यो सर?
साह्रै नै हजुरको चाहिँ सान्दर्भिक हजुर क्वेसन सोधिदिनु भयो हजुरले। म सम्झिन्छु हजुरको चाहिँ बाराक ओबामाले एउटा चाहिँ आफ्नो स्पिचमा उहाँले भन्नुभएको थियो, I can't be sure about other things, but I am sure about the change. The change is always truth भनेर हजुरको चाहिँ उहाँले भन्नुभएको थियो। संसारमा हजुरको चाहिँ परिवर्तनको कुरालाई चाहिँ हामीले जहिले पनि हजुरको चाहिँ मनन गर्दै नै अगाडि लिएर जानुपर्छ। विगत 10 वर्षदेखि हामीले टेक्सास इन्टरनेसनल हजुरको चाहिँ स्कुल रनिङ गर्दै गर्दाखेरि हाम्रो के हजुरको चाहिँ अनुभव रह्यो त भन्दाखेरि हामीले प्रत्येक वर्ष प्रत्येक वर्ष चाहिँ परिवर्तन गर्दै जाने, केही न केही कुराहरू चाहिँ हजुरको चाहिँ एड गर्दै जाने अन्तर्गतै हजुरको चाहिँ हामीले 74 सालमा पनि केही कुराहरू चाहिँ हामीले थप्दै लिएर गयौँ। फर इक्जाम्पल हजुरको 74 सालदेखि हामीले चाहिँ संस्कृत विषय अध्यापन सुरु गऱ्यौँ, जसले गर्दा चाहिँ हाम्रा चाहिँ मानवीयले चाहिँ मूल्य मान्यताहरू, हाम्रो संस्कृति जगेर्ना गर्नको लागि चाहिँ त्यो विषयले विशेष भूमिका हामीले खेलेको जस्तो पनि हामीले अनुभव गऱ्यौँ। र वास्तवमा हजुरको चाहिँ संस्कृत भन्ने विषय कस्तो लाग्यो त भनेर भन्दाखेरि हामीले बुझ्दै जाँदाखेरि वास्तवमा संसारको जति पनि हजुरको चाहिँ सिभिलाइजेसन्सहरू भएको छ, जति पनि हजुरको चाहिँ संस्कृतिको विकास भएको छ, जति पनि हजुरको चाहिँ शिक्षाको विकास भएको छ, त्यसको मूल जराको रूपमा चाहिँ संस्कृत विषय रहेछ। सायद त्यही कारणले गर्दा पनि आज चाहिँ हजुरको चाहिँ जर्मनदेखि लिएर धेरै युरोपियन कन्ट्रिजहरूमा चाहिँ संस्कृतलाई धेरै युनिभर्सिटीहरूमा हजुरको चाहिँ पढाइ हुन्छ। त्यसै गरी हजुरको चाहिँ हामीले 74 सालमा ड्रामालाई एकदमै व्यवस्थित ढङ्गले हजुरको चाहिँ सञ्चालन गर्नको लागि त्यो खालको चाहिँ योजनाहरू, त्यो प्लानिङहरू हामीले गरेर लिएर गयौँ। त्यसै गरी हजुरको चाहिँ हामीले मार्सल आर्टमा यसपालि थप्दै टेकान्डो गेमहरू चाहिँ हामीले सुरुवात गऱ्यौँ। यसरी प्रत्येक वर्ष हजुरको चाहिँ हामीले केही न केही कुराहरू चाहिँ हजुरको चाहिँ हामीले एड गर्दै गएका छौँ। र 74 सालमा वास्तवमा हजुरको चाहिँ हामीले जुन एउटा योजना बनायौँ, त्यसको चाहिँ हामीले धेरै हदसम्म हामीले इम्प्लिमेन्ट गर्न सफल भएको छ र त्यही खालको चाहिँ फिडब्याक हामीले गार्जेन्सबाट र हाम्रा चाहिँ शुभेच्छुक मित्रहरूबाट चाहिँ त्यो खालको चाहिँ कुराहरू हामीले पाइरहेका छौँ।
अब नयाँ शैक्षिक सत्रलाई केन्द्रित गर्दै विद्यार्थी अभिभावकको पहुँचमा पुग्नको लागि चाहिँ यहाँले के के गर्दै हुनुहुन्छ, के के कार्यक्रमहरूलाई अगाडि सार्दै हुनुहुन्छ सर?
पहिलो कुरा त हामीलाई के लाग्छ भन्यो भन्दाखेरि हजुरको चाहिँ जति पनि विद्यार्थी हामीसँग अहिले चाहिँ छन्, अध्ययन गर्दैछन्, जति पनि हजुरको चाहिँ अभिभावकहरूले हामीलाई विश्वास गरेर हाम्रो चाहिँ हजुरको चाहिँ सबै जुन योजनालाई चाहिँ उहाँहरूले विश्वास गर्दै हजुरको चाहिँ ठिक मान्दै पठाउनु भएको छ, ती नै अभिभावकहरूलाई र ती नै हजुरको चाहिँ बच्चाहरूलाई सन्तुष्ट पार्ने चाहिँ पहिलो हाम्रो धर्म पनि हो, कर्तव्य पनि हो। र मलाई जहाँसम्म लाग्छ हजुरको चाहिँ त्यसलाई चाहिँ यो स्ट्रङ हाम्रो चाहिँ स्ट्राटेजीको रूपमा हामीले लिन्छौँ। किनभने जो मान्छे हजुरसँग छन् अहिलेको लागि ती मान्छे नै वास्तवमा हजुरको चाहिँ सन्तुष्ट भयो हजुरबाट भने त्यो उहाँहरूले खोजेको जस्तो शिक्षा हजुरले दिन सक्नुभयो भने वास्तवमा हजुरको चाहिँ हामीले एडमिसन के होला कसो होला भनेर धेरै हजुरको चाहिँ त्यतातिर चाहिँ प्लानिङ गर्नुपर्ने आवश्यकता पनि नहुँदो रहेछ जस्तो पनि फिलिङ हजुरको चाहिँ हामीले भएको छ। र त्यो कुरामै हामीले चाहिँ बढी त्यो स्ट्रङली हाम्रो हजुरको चाहिँ गार्जेन्सहरू, हाम्रो स्टुडेन्ट्सहरू र हाम्रो शुभेच्छुकहरूलाई हजुरको चाहिँ सन्तुष्टि दिने कार्यमा नै हजुरको चाहिँ हामीले बढी फोकस गर्दै लिएर गएका छौँ। सँगसँगै हजुरको चाहिँ वास्तवमा हेर्नुहोस् न, आजको दिनमा कोका कोला त आजको दिनमा मात्र आएको त होइन हजुरको चाहिँ त्यो ड्रिङ्क्स, तर प्रत्येक वर्ष के हुँदो रहेछ भने हजुरको चाहिँ नयाँ नयाँ मान्छेहरू, नयाँ समय होइन, नयाँ ठाउँहरू हुनसक्छ, नयाँ स्किम्सहरू हुनसक्छ।
नयाँ स्किम।
त्यो कारणले गर्दाखेरि पनि हजुरको चाहिँ हामीले चाहिँ यसपालि पनि डेफिनेटली अब विभिन्न मिडियाको थ्रुबाट पनि हजुरको चाहिँ हामीले एडमिसन क्याम्पेनलाई अगाडि बढाइरहेका छौँ।
अब यतिखेर विद्यार्थी अभिभावकको ध्यान कुन स्कुल पढ्ने पढाउने र कसरी सही स्कुल छनौट गर्ने भन्ने कुराहरूमा पनि ध्यान केन्द्रित छ। अब सर लामो समयदेखि शिक्षा क्षेत्रमै केन्द्रित हुनुहुन्छ, लागिरहनु भएको छ, यो अनुभवले चाहिँ के भन्छ सर, यतिखेर विद्यार्थी अभिभावकले सही स्कुल कसरी छनौट गर्ने?
वास्तवमा हजुरको चाहिँ शिक्षा दिने हजुरको चाहिँ जुन कुरा छ, वास्तव शिक्षा भनेको चाहिँ एउटा मात्र शब्दमा मात्र हजुरको चाहिँ अन्तर्निहित नभइकन यो विभिन्न विधामा चाहिँ हजुरको चाहिँ यसले चाहिँ समेट्नुपर्छ, ओगट्नुपर्छ भन्ने हामीलाई लाग्छ। फर इक्जाम्पल टेक्सासले ज्ञानका कुराहरू, सिपका कुराहरू, मानवीय मूल्य मान्यताका कुराहरू, संस्कृतिका कुराहरू, इसिए सिसीका कुराहरू, हजुरको चाहिँ उनीहरूको शारीरिक विकासको लागि मार्सल आर्ट जस्ता कुराहरू र हजुरको चाहिँ वास्तवमा अहिले आएर चाहिँ इभन फिजिक्स इन डक्टर्सहरूले पनि के चाहिँ महसुस गर्न थाल्नु भएको छ त भन्दाखेरि हजुरको चाहिँ फिजिकल्ली हामीले कुनै चाहिँ ओके हेपाजार्ट्सहरू चाहिँ अकर गयो भनेदेखि चाहिँ हामीले चाहिँ डक्टर्स कहाँ जानुपर्छ भने जस्तै हजुरको चाहिँ मेन्टल पिसको लागि, मेन्टल कुलनेस, कामनेसको लागि चाहिँ हजुरको चाहिँ मेडिटेसन चाहिँ अहिले वास्तवमा धेरै साइन्टिस्टहरूले, धेरै डक्टर्सहरूले पनि रिकमेन्ड गर्न थाल्नुभएको अवस्था छ। ती सबै कुरालाई हजुरको चाहिँ हामीले चाहिँ अहिले समेटेर टेक्सास अगाडि बढ्दै गरेको छ। र मलाई जहाँसम्म लाग्छ हजुरको चाहिँ अहिलेको समयमा मान्छेले हजुरको चाहिँ विभिन्न खालको चाहिँ क्वालिटिजहरू किताबी ज्ञान मात्र नभइकन हजुरको चाहिँ समय सापेक्ष अनुसार ती विभिन्न कुराहरू चाहिँ जिन्दगीमा पर्छन्, ती कुरालाई हजुरको चाहिँ एकदमै ह्यान्डल गर्न सिक्ने कुराहरू, ट्याक्टफुल हजुरको चाहिँ हुने कुराहरू, त्यसै गरी हजुरको चाहिँ एज अ ह्युमन हजुरको चाहिँ जब भगवान्ले हामीलाई सृष्टि गर्नुभयो, हामीले आफ्नो लागि मात्र बाँच्नुको लागि भन्दा पनि हजुरको चाहिँ यो संसारमा भगवान् जति पनि कुराहरू सृष्टि गर्नुभएको छ त्यसको केयरटेकरको रूपमा चाहिँ हजुरको चाहिँ सृष्टि गर्नुभयो। त्यो कारणले गर्दा पनि हजुरको एज अ ह्युमन बाँच्नुको लागि पनि हामीले ती कुरा, ती मूल्यहरूलाई पनि वास्तवमा चाहिँ विद्यार्थीमा लान सक्यौँ, त्यो खालको शिक्षा दिन सक्यौँ। र जुनसुकै पनि हजुरको चाहिँ शैक्षिक संस्थाहरूले त्यो खालको चाहिँ शिक्षा दिन खोजेको छ, प्रयास गरेको छ, त्यस्तो खालको शैक्षिक संस्थामा चाहिँ गार्जेन्सहरूले हजुरको चाहिँ बच्चाहरूलाई एडमिसन गरायो भने जहाँसम्म लाग्छ मेरो अनुभवमा हजुरको चाहिँ गार्जेनहरूले सही हजुरको चाहिँ एकाडेमिक इन्स्टिट्युसन चाहिँ छान्न सफल हुनुहुन्छ जस्तो मलाई लाग्छ।
अब यो मानेमा टेक्सास इन्टरनेसनल स्कुलले चाहिँ समग्र शैक्षिक अवस्थामा कस्तो प्रतिनिधित्व गरे जस्तो लाग्छ सर?
हजुरको चाहिँ मैले हजुरलाई भर्खरै भने जस्तै हामीले चाहिँ अहिलेको जुन एउटा चाहिँ च्यालेन्जिङ वर्ल्ड छ, कम्पिटेटिभ वर्ल्ड छ, र त्योसँगै हजुरको चाहिँ आफूलाई पनि व्यवस्थित गर्ने, जुन हजुरको चाहिँ पहिला त आफूलाई व्यवस्थित गर्नुपर्ने, हजुरको चाहिँ म आफू व्यवस्थित भएँ बल्ल चाहिँ मैले हजुरको चाहिँ संसारको बारेमा, समाजको बारेमा, आफ्नो चाहिँ हजुरको चाहिँ आफन्तका बारेमा, सबैको बारेमा सोच्न सक्छु। त्यो कारणले गर्दाखेरि पनि हजुरको चाहिँ स्कुलले हामीले हजुरको चाहिँ मानवीय मूल्य मान्यताका कुराहरू, मोरल भ्यालुजका कुराहरूलाई हजुरको चाहिँ एकदमै टप प्रायोरिटी दिँदै हाम्रो संस्कृति जुन हजुरको चाहिँ यो नमस्ते गर्ने एउटा चाहिँ जुन एउटा संस्कृति छ, वास्तवमा के हुँदो रहेछ भने हजुरको चाहिँ पहिला हामीले कोही व्यक्तित्वलाई नमस्ते गर्दाखेरि चाहिँ पहिला आफूलाई त्यो सम्मान गरेको हुँदो रहेछ र हजुरको त्यसपछि गएर दोस्रो व्यक्तिलाई हजुरको चाहिँ सम्मान गरेको हुँदो रहेछ। त्यसरी हजुरको चाहिँ यस हाम्रो संस्कृतिहरू कल्चरलाई पनि हजुरको प्रायोरिटी दिँदै र अरू कुराहरू, ज्ञानका कुराहरू, सिपका कुराहरू, एक्स्ट्रा करिकुलर एक्टिभिटिजका कुराहरू, हजुरको चाहिँ को करिकुलर एक्टिभिटिजका कुराहरू, मार्शल आर्टका कुराहरू, ध्यान योगाका कुराहरूलाई नै हजुरको चाहिँ हामीले चाहिँ टप प्रायोरिटी दिएर हजुरको चाहिँ हामी अहिले अगाडि बढ्दैछौँ। र सँगसँगै यो साल हजुरको चाहिँ 75 सालमा अझ नयाँ कुराहरू हामीले चाहिँ के दिन सक्छौँ त भन्ने हामी लागिरहेका छौँ। फर इक्जाम्पल हजुरको चाहिँ अझ हामीले चाहिँ स्टुडेन्ट्सहरूलाई प्र्याक्टिकल एजुकेसन दिनको लागि चाहिँ उनीहरूलाई सम्बन्धित ठाउँहरूमै हजुरको लिएर जाने हो कि फर इक्जाम्पल हामीले चाहिँ कुनै कम्पनीको बारेमा, कुनै म्यानुफ्याक्चर सम्बन्धी हजुरको पढाउँदैछ भने किन हाम्रा विद्यार्थीहरूलाई चाहिँ हजुर कम्पनीमै लिएर नजाने, जहाँ चाहिँ कुनै पनि सामानहरू उत्पादन हुन्छ त्यहीँ किन हजुर लिएर नजाने। हामीले चाहिँ के साइन्टिफिक इन्भेन्सनका कुराहरू गर्दैछौँ भनेदेखि हाम्रा विद्यार्थीहरू रोनासमै किन हजुर लिएर नजाने। हाम्रा विद्यार्थीहरूलाई let me से घर निर्माणका कुराहरू छ भने घर निर्माण हुँदै गरेको ठाउँमा किन लिएर नजाने होइन। हजुरको चाहिँ हाम्रो विद्यार्थीहरूले ड्रामा सिक्दैछन् भने हजुरको चाहिँ विभिन्न अहिले चाहिँ ड्रामाका चाहिँ थिएटरहरू छन्, त्यहाँ किन लिएर नजाने। हाम्रा विद्यार्थीहरूलाई हजुरको चाहिँ हामीले डान्स सिकाउँदैछौँ भने विभिन्न हजुरको चाहिँ कल्चरल हाउसेसहरू जहाँ चाहिँ हजुरको डान्सहरू सिकाइन्छ र इभन हजुरको चाहिँ नेपाली चाहिँ नृत्यलाई लिएर चाहिँ हाम्रा चाहिँ विभिन्न कलाकारहरू चाहिँ देश विदेश जानुभएको छ, त्यो कुराहरूलाई पनि उनीहरूलाई प्र्याक्टिकल्ली उसमा किन नलाने। फर इक्जाम्पल हजुरको त्यसै गरी चाहिँ हामीले चाहिँ इलेक्सन सम्बन्धी उनीहरूलाई पढाउँदैछौँ भनेदेखि हाम्रा विद्यार्थीहरूले लिएर चाहिँ हजुरको चाहिँ इलेक्सन गर्ने कमिटीमै हामीले चाहिँ किन लिएर नजाने, त्यो खालको चाहिँ प्र्याक्टिकल हजुरको चाहिँ एजुकेसन अझ हामीले बढी यसपालि चाहिँ फोकस गरेका छौँ। र हजुरको चाहिँ एजुकेसन टुरहरू, एजुकेसन भिजिटहरूलाई चाहिँ हजुरको चाहिँ व्यापकता बढाउँदै र हजुरको चाहिँ जुन हामीले चाहिँ लास्ट इयरदेखि नै साइन्स एक्जिबिसनका कुराहरू, हजुरको चाहिँ आर्ट एन्ड क्राफ्ट एक्जिबिसनका कुराहरू, ड्रामा हजुरको चाहिँ सोका कुरा अझ हजुरको चाहिँ प्रायोरिटी दिँदै हामी अझ हजुरको चाहिँ नयाँ सोच, नयाँ हजुरको चाहिँ जागरका साथ हजुरको चाहिँ अगाडि बढ्ने प्रयास र त्यो सङ्कल्पका साथ अगाडि बढ्दैछौँ अहिले हामी। हजुर,
अब एउटा विद्यार्थी टेक्ससमा आइसकेपछि, आज हामी टेक्सास केन्द्रित कुराकानी गरिरहेको छौँ सर, अब टेक्ससमा आइसके पश्चात विशेष गरी उसले के पाउँछ र सँगै टिमका कुराहरू, फीका कुराहरू र स्कलरसिपका कुराहरूसँगै जोडिन्छ। अब यो समग्र पाटो र यहाँले अब नयाँ शैक्षिक सेसनलाई केन्द्रित गर्दै दिएको प्रावधानका कुराहरू पनि रहला, अब यो मानेमा यहाँ के भन्नुहुन्छ?
टेक्सास हाम्रो एउटा स्लोगान पनि छ हजुरको फर कम्प्लिट ह्युमन बिङ, र वास्तवमा हजुरको चाहिँ अहिले टेक्सास M to M शिक्षा दिँदै आएको शैक्षिक संस्था हो। भनेको मतलब हजुरको चाहिँ हामीले मोन्टेसरी लेभलदेखि हजुरको चाहिँ मास्टर्स डिग्रीसम्म हामीले शिक्षा दिँदै आएका छौँ। र के त भन्यो भन्दाखेरि हजुरको चाहिँ टेक्ससमा कुनै विद्यार्थी हजुरको चाहिँ इन्ट्री गरिसकेपछि हामीले त्यो विद्यार्थीसँग या कुनै गार्जेनसँग चाहिँ ऊ एक वर्ष पढ्छ या 2 वर्ष पढ्छ भनेर हजुरको चाहिँ त्यो सोच भन्दा पनि हामीले चाहिँ एउटा विद्यार्थी हाम्रो संस्थामा 20औँ वर्षसम्म, 25औँ वर्षसम्म हजुरको चाहिँ पढ्छ भन्ने सोचका साथ हामी विद्यार्थीसँग डिल गरिरहेका हुन्छौँ, गार्जेनसँग डिल गरिरहेका हुन्छौँ। र वास्तवमा हेर्नुहोस्, अहिले कोही पनि मान्छे एकै ठाउँमा एक घन्टा पनि हजुरको चाहिँ बस्न सक्दैन। यो हजुरको चाहिँ जुन च्यालेन्जिङ समय छ, त्यो समयमा वास्तवमा एउटा विद्यार्थीलाई 25 वर्षसम्म हामी एउटै अम्ब्रेलामा, टेक्ससकै अम्ब्रेलामा, टेक्सास एजुकेसन नेटवर्ककै हजुरको चाहिँ अम्ब्रेलामा पढाउँछौँ भनेर त्यो रिस्क र हजुरको त्यो च्यालेन्जलाई स्वीकार्दै हजुरको चाहिँ हामी जानु भनेको मलाई जहाँसम्म लाग्छ यो चाहिँ सामान्य कुरा होइन। त्यो कारणले गर्दाखेरि पनि हजुरको चाहिँ हामीलाई विभिन्न खालका चाहिँ च्यालेन्जहरू छन्। त्यो कारणले गर्दाखेरि पनि हजुरको चाहिँ हामीले वास्तवमा बच्चालाई दिने कुरामा, अभिभावकलाई दिने कुराहरूमा चाहिँ कतै पनि चुक्नु हामी हुँदैन भन्ने हजुरको चाहिँ सोचका साथ हामीले विभिन्न कुराहरूलाई जति पनि समेट्नुपर्ने कुराहरू छन्, अहिले जति पनि हजुरको चाहिँ इन्टरनेसनल ट्रेनका कुराहरू छन्, एजुकेसन पेडागोजीका कुराहरू हुन सक्छन्, हजुरको चाहिँ विभिन्न चाहिँ एक्स्ट्रा करिकुलर एउटा एक्टिभिटिज दिने कुरा, पेडागोजीका कुराहरू हुन सक्छन्, ती सबै कुराहरूलाई हजुरको चाहिँ अध्ययन गर्दै र ती कुराहरूलाई हाम्रो चाहिँ हजुरको टेक्ससको एजुकेसनको चाहिँ मूल योजनामा हजुरको चाहिँ हामीले ल्याएर अगाडि बढ्दैछौँ अहिले होइन। त्यसरी नै हजुरको चाहिँ हामी अगाडि बढ्ने प्रयासमा छौँ सर अहिले।
अबको योजना के छन् सर?
अब हामी अलिकति हजुरको चाहिँ जुन वास्तवमा हामीले भन्नुपर्छ, हामी फिजिकल्ली इन्फ्रास्ट्रक्चर चाहिँ अब हजुरको चाहिँ यसपालिको चाहिँ 75 सालको चाहिँ सिस्टममा अर्को हामीले प्रायोरिटी दिएर हजुरको चाहिँ लाग्ने सोचका साथ हाम्रो जुन अहिले 2-3 रोपनी जग्गामा हजुरको चाहिँ जुन स्कुल छ त्यसलाई कम्ती नै हजुरको 8-10 रोपनीमा चाहिँ फैलाउन सकिन्छ कि, त्यो लेभलको हजुरको इन्फ्रास्ट्रक्चरहरू चाहिँ हामीले दिन सक्छौँ कि भन्ने हजुरको चाहिँ सोचमा र अझ हजुरको चाहिँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ त्यही खालको चाहिँ फर्निस्ड, वेल फर्निस्डहरूको चाहिँ रुमहरूमा, त्यसै गरी हजुरको चाहिँ प्रत्येक स्टुडेन्ट्सले चाहिँ अहिले जुन पनि हजुरको चाहिँ मल्टिमिडियाबाट चाहिँ एजुकेसन दिने सिस्टम हजुरको चाहिँ छ, जुन पनि अब स्मार्ट बोर्डका कुराहरू आइरहेका छन्, ती सबै कुराहरूलाई हजुरको चाहिँ एकुमुलेट गर्ने गरी र वास्तवमा हजुरको चाहिँ म टेक्सासमा छिरेर एउटा चाहिँ कम्प्लिट ह्युमन बिङ बन्नको लागि, एउटा पूर्ण मानव बन्नको लागि हजुरको चाहिँ मेरो आत्मामा शान्ति र पाइतालामा प्रगति, हजुर यो भौतिक संसारमा पनि उसले चाहिँ यो खालको चाहिँ एउटा चाहिँ डेस्टिनेसन मिट गर्ने गरी र उसको चाहिँ हजुरको चाहिँ शिरमा जहिले पनि एउटा चाहिँ हजुरको चाहिँ कामनेस, आनन्द र हजुरको चाहिँ ओठमा मुस्कान हुने गरी त्यो खालको शिक्षालाई नै हजुरको चाहिँ हामीले चाहिँ अगाडि बढाउने सोच चाहिँ ती सबै कुराहरूलाई हजुरको चाहिँ मिट हुने गरी हामीले हजुरको चाहिँ शिक्षा दिने योजनासहित हजुरको चाहिँ हामी अहिले अगाडि बढ्दैछौँ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा म के भन्न चाहन्छु भने हजुरको शिक्षा भनेको चाहिँ यो ट्रायङ्गुलर सेपमा रहन्छ या हजुरको चाहिँ विशेष गरी शिक्षा भनेको चाहिँ तिनजना व्यक्तिहरूको विशेष भूमिकामा मात्र हजुरको चाहिँ एउटा चाहिँ बच्चाले वास्तवमा सान्दर्भिक शिक्षा हजुरको चाहिँ पाएको हुन्छ। र ती तिनजना पिल्लर्सहरू भनेको चाहिँ पहिलो कुरा त हजुरको विद्यार्थी नै हुने भयो, दोस्रो कुरो भनेको गार्जेन्स र तेस्रो कुरो भनेको चाहिँ हजुरको शिक्षकहरू सहितको हजुरको चाहिँ एउटा स्कुल या कलेज हजुरको भनेर भनौँ। यी तिनै हजुरको चाहिँ यो पिल्लर्सहरूको चाहिँ वास्तवमा एकदमै राम्रो समन्वयमा मात्रै हामीले सोचेको जस्तो समय सापेक्ष र सफल हामीले चाहिँ शिक्षा दिन सक्छौँ। त्यो कारणले गर्दाखेरि म के हजुरको यो मिडियाबाट के भन्न चाहन्छु भन्दाखेरि यी तिनै हजुरको चाहिँ तत्त्वहरू चाहिँ एकदमै हजुरको चाहिँ समन्वयमा बस्नुपर्ने र एकदमै हजुरको इन्टरेक्सन गर्नुपर्ने र हजुरको एकदमै मेहनत गर्नुपर्ने आवश्यकता छ। त्यो कुरालाई चाहिँ हजुरको चाहिँ तिनैवटा पक्षहरूबाट, चाहे त्यो स्कुलको कुरा होस्, चाहे हजुरको बच्चाको कुरा होस्, चाहे हजुरको गार्जेनको कुरा होस्, तिनै पक्षहरूबाट चाहिँ आफ्नो भूमिकालाई हजुरको बुझ्दै हामीले चाहिँ आफ्नो ठाउँबाट चाहिँ हजुरको चाहिँ आफ्नो कर्तव्य चाहिँ राम्रोसँग हजुरको निभाउन सक्यौँ भने मलाई जस्तो लाग्छ अभिभावकले सोचेको जस्तो हजुरको चाहिँ आफ्नो सन्ततिहरू, स्कुलले हजुरको सोचेको जस्तो विद्यार्थीहरू र विद्यार्थीले पनि आफूले हजुरको चाहिँ देखेको सपना, एउटा भविष्य उसले चाहिँ सोच देखेको हुन्छ, एउटा करियर उसले देखेको हुन्छ, त्यसलाई चाहिँ सफल बनाउनको लागि चाहिँ हामी सफल हुन्छौँ भन्ने मलाई लाग्छ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
Once more, okay, thanks a lot हजुरको चाहिँ for your precious time, okay, to the all the team members of the KTMkhabar.com and individually you as well, to convey our message to the, okay, all the guardians, all the viewers, and all the students. Thank you. Thank you very much.
Thank you sir.
Thank you very much.
KTMkhabar.com को विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ चाबहिलमा रहेको टेक्सास इन्टरनेसनल स्कुलका फाउण्डर प्रिन्सिपल श्याम सुन्दर श्रेष्ठ सरसँग र विशेष गरी टेक्सास इन्टरनेसनल स्कुल किन पढ्ने भन्ने विषयमा केन्द्रित रहेर आजको कुराकानीलाई अगाडि बढाउने प्रयासमा रह्यौँ र अबको लागि पनि KTMkhabar.com को इन्टायर टिमको साथबाट विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।